सिकागो जानको लागि सान फ्रान्सिस्को एयरपोर्ट जान लागिरहेछौँ। एयरपोर्ट पुग्दा जे देखिन्छ मैले यहाँ पनि त्यही देखेँ। मान्छेहरू हतार हतार यताबाट उता, उताबाट यता हिँडिरहेछन्। जहाजहरू पनि यताबाट उता, उताबाट यता गुडिरहेछन्। यात्रा गर्दा यो जहाजमा चढ्ने, झर्ने अनि लगेज कुर्ने बेलामा झ्याउ लाग्ने मलाई मात्रै हो कि तपाईँलाई पनि हो कुन्नी? मलाई त असाध्यै झ्याउ लाग्छ। सिकागो आएर यो ट्रम्प टावर हेरेन भने त सिकागो आएकै हुँदैन रे। आमामामा, घरको बिचैबाट रेल चलिरहेछ। सडक पेटीमा यसरी खुल्लेआम घन्टी बजाएर कुरमुरे बेच्ने दाइलाई मैले सोध्नै बिर्सेछु, यहाँ महानगरपालिका छैन? यस्तो एउटा व्यक्तित्वसँग रोचक वार्ता गर्ने अवसर जुर्यो। उहाँ गीत, कथा, कविता त लेख्नुहुन्छ नै। हामी आफ्नो यात्रा देखाउन दर्शक खोज्छौँ, तर उहाँ पाठक खोज्नुहुन्छ, अर्थात् नियात्रा पनि लेख्नुहुन्छ।
मैले नेपालमा बस्दा जति अमेरिकालाई जसरी सोचेको थिएँ र वास्तवमा जे देखेँ त्यो चाहिँ अलिकति फरक नै मैले अनुभूति गरेँ। आफ्नो जन्मभूमिसितको खुसी, बाल्यकालको खुसी चाहिँ अर्को कुनै त्यस्तो वस्तु छैन। त्यो तुलना गरेर चाहिँ अझ त्यो चाहिँ माथि छ अथवा त्यो। अब आशा त गर्न सकिन्छ, किनभने आशा नै मर्यो भने जीवन धेरै खल्लो हुन्छ। आशा नै एउटा बाँच्ने आधार हो।
स्थलमार्गबाट यात्रा गर्दा आँखाले भ्याउन्जेलसम्म देखिने खेतीपाती।